नमस्ते नमस्कार सम्पूर्ण मेरा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई भ्लगमा welcome छ। देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नुहुने सबैजना नेपालीहरू सबैजनालाई चाहिँ धेरै भन्दा धेरै धन्यवाद पनि, धेरै माया गर्नुहुन्छ मेरो भ्लगरलाई। म चाहिँ आज फुर्सद निकालेर एक घन्टा हिँडेर आएको घरबाट होइन, यहाँ तपाईँहरूलाई देखाउने छु मेरो यो गाउँठाउँमा लालबन्दी नगरपालिका 12 नम्बर यो जलेश्वर मन्दिरमा चाहिँ आएको छु। मेरो घर यहाँबाट चाहिँ एक घन्टा जति लाग्छ, यो दुईवटा डाँडा काटेर जानुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउने छु यहाँ मन्दिरहरू, अनि यो मन्दिरको बारेमा पनि हजुरहरूलाई म केही जानकारीहरू भन्नेछु होइन, के हो कसो हो होइन। हामी यहीँ भनौँ न यहीँ हुर्किएको, सानैदेखि खेलेको बढेको है, अलिअलि थाहा छ। सबैजनालाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला यो भिडियोलाई अनि सबैजनाले पुरा भिडियो हेरिदिनु होला तपाईँहरूको फुर्सद छ भने होइन। यो यही भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। लटपटिन्छ कुरा गर्दा गर्दै है दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ लोकेसनहरू पनि यसरी होइन, यस्तो छ यतातिर चाहिँ है दाजुभाइ दिदीबहिनीहरू, यस्तो छ है। राम्रो विकास भइरहेको छ अहिले त। पहिला त सानो बाटो थियो, अहिले त यसरी उयो सिमेन्टी पहिरो गाठोमा अनि ढलानहरू गर्नुभएको छ, यताउता गर्नुभएको छ। यहाँको वडा अध्यक्ष दुर्गाबहादुर आले दाई हुनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ, राम्रो गर्दै हुनुहुन्छ। यही भन्दै हजुरहरूलाई म देखाउने छु यता होइन। अब चाहिँ म मन्दिर जान्छु है दाजुभाइ दिदीबहिनीहरू, सबैजनाले हेर्नुहोला जलेश्वर मन्दिर। यहाँ चाहिँ बजार लाग्छ, यहाँ चाहिँ ठुलो बजार लाग्छ। यो अब साउनदेखि चाहिँ बोलबम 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 भन्छ नि त, बोलबम बजार लाग्छ। हजुरहरू सबैजनाले यसो तपाईँहरूको टाइम मिल्यो भने यतातिर घुम्न आउनु होला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। यही हो, त्यति बोल्नु पनि जान्दैन म त है, सबैजना दिदीबहिनी माइन्ड नगर्नु होला। म पहिला पहिला आउँदाखेरि यस्तो थिएन यो होइन। पहिला आउँदा चाहिँ यहाँ एउटा छाप्रा थियो, एउटा खरको जस्तै एउटा छाप्रा थियो। अहिले त पुरै म धेरै पाँच महिना पछि, 5-6 महिना पछाडि आएको, यस्तो डेन्जर गर्दैछ यार। मलाई थाहा नै छैन कि यस्तो कि पुरै यस्तो गरेको छ कि अहिले त पुरै। ए पानीको सुविधाहरू सबै छ यहाँ होइन, पानीको सुविधा, बजार, तपाईँहरू आउनु सक्नुहुनेछ यहाँ दर्शन गर्नुलाई। यहाँ चाहिँ महादेव भगवान् हुनुहुन्छ, जय शम्भु भनौँ न होइन। सम्पूर्ण दिदीबहिनी दाजुभाइ यस्तो छ, दुर्गम क्षेत्र हो है दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ यस्तो छ दाजुभाइ दिदीबहिनी, खाप्चा खोप्चा खाप्चा खोप्चा चिस्यान ठाउँ छ कि, यहाँ चाहिँ चिस्यान ठाउँ छ। पानीहरूको चाहिँ सुविधा एकदम, अनि हरियाली एकदम चिसो, एकदम हावा पनि राम्रो, अनि रुखहरू हुने कति राम्रो बिरुवा यताउता आँप लुची है सबै कुराहरू छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। यतातिर यो घामले गर्दा अलिक कस्तो देख्दो रहेछ कि, घाम अलिक गयो भने कस्तो राम्रो भ्यू देख्थ्यो है दाजुभाइ दिदीबहिनीहरू। सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरू सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है। कसैको त काम धन्दा हुन्छ, नभए पनि लाइक कमेन्ट गर्नुहोला अनि फुर्सदमा हेरिदिनु होला सम्पूर्ण दिदीबहिनी दाजुभाइ। म चाहिँ 2 दिनमा एउटा भिडियो ल्याउँछु, अब चाहिँ मेरो अलिक फुर्सद नभएको कारणले होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ मेरो घर वरिपरि मात्रै देखाएको हुन्छ होइन। कता कताको लोकेसनहरू देखाउनु न भाइ, तपाईँको एउटै उयो भयो लोकेसन भयो भनेर भन्नुभएको छ। अनि त्यही भएर म यतातिर मन्दिरतिर आएको छु। अनि कतिपय दिनहरूमा यो गाउँठाउँ बाहिरतिर पनि घुमेर मन्दिर सन्दिर गुम्बा सुम्बाहरू पनि देखाउने छु। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ बाँचुन्जेल यताउता घुम्नु पर्दो रहेछ है दाजुभाइ। म त आफ्नै गाउँठाउँ पनि त्यति राम्रोसँग घुम्नु पाउँदैन फुर्सद नभएर होइन। मेरो सर्लाही जिल्ला पनि मलाई थाहा छैन खासै कहाँ के छ कस्तो छ होइन, मलाई केही थाहा छैन यो। अब म त्यति साह्रो घुम्दिनँ, त्यति साह्रो म हेर्दिनँ पनि होइन। अब घरको त्यस्तै काम छ, त्यही भएर सबैजना हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पानी यस्तो छ ठाउँहरू। पहिला हामी सानो, म त यहाँ पहिला पहिला कुसुम बेच्थ्यो। कुसुम थाहा छ तपाईँहरूलाई, अमला कुसुम बेच्थ्यो कि यो मन्दिरमा पहिला पहिला। म यो बजार हुन्थ्यो यहाँ, यतातिर बसेर बेच्थ्यो कि हामी यतातिर बसेर बेच्थ्यो होइन। यतातिर बसेर म बेचिरहन्थेँ क्या उँधो कुसुम अमलाहरू है। यहाँ पवित्र स्थानमा आएर झुटो बोल्दिनँ दाजुभाइ दिदीबहिनीहरू। यसरी बेच्थ्यो। अहिले त अब त्यही भइहाल्यो। अब पानी खानु पर्यो दाजुभाइ दिदीबहिनीहरू, पानी यसरी आइरहेछ।
पानी चाहिँ फेरि बवाल चिसो छ, फेरि एकदम अर्ग्यानिक पानी, चिसो पानी। कहाँको खाने, यताकै खाउँ होइन। यस्तो पानी आइरहेछ। आहा पानी त नोन स्टप हो, पानी कहिले सकिँदैन। यहाँ तानेर हालेको पनि होइन, यही पहाडभित्रबाट आएको पानीले चाहिँ यहाँ कलेक्सन गरेर तपाईँहरूको पानी चाहिँ यतिको नोन स्टप आइरहन्छ कि पानी लास्टै सुविधा, चिसो पानी अर्ग्यानिक एकदम। आहा दबाई हुन्छ त खोइ यस्तो पानीले त बा। दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ मोबाइल हल्लाउनु नहल्लाउनु है भाइ, मोबाइल हल्लाएर उयो नगर्नु होला। यस्तै हात थर्र काम छ कि मेरो चाहिँ हात फेरि मोबाइल उयो गर्ने बित्तिकै। म देखाउने छु अब मन्दिरको मेन उयो नै देखाउने छु है। मन्दिर भर्खर म छेउछेउ ठाउँ छेउमा आएको हो, तपाईँहरूलाई देखाउने छु। अब यहाँ बन्द गर्नु पर्यो। जति खाने खाउँ, जति खाए त्यति मिठो के पानी, दामी। यत्तिकै 24 घन्टा छोडे पनि पानी सिद्ध पनि सिद्दैन, एकदम छ्यास्सै यस्तो छ। ल पानीको त 3वटा टुटी, यहाँ चाहिँ टुटीहरू हालेको थियो, अहिले त सबै भाँचेछ यार। टुटीहरू पनि यसरी भाँचिरहेको रहेछ। यस्तो छ पानीहरू। यतिर झ्यास झुसहरू डढाएको रहेछ। अनि केराको बोटाहरू पनि छेउ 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 रोपिरहेको रहेछ है, यसरी ट्याक्क रोपिरहेको रहेछ। मलाई त गजब लाग्यो यार, कस्तो चिसो के, यसरी हिँड्दा पनि कति शीतल होइन। खाना खाएर आएको, मन्दिरभित्र पस्नु त हुँदैन, बाहिरबाट म देखाउँछु। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू यस्तो छ, तपाईँले हेर्नु सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनी सबैजना मेरा नेपाली दाजुभाइ, कतिपय मेरा प्यारो दिदीबहिनी दाजुभाइहरू भुटानबाट पनि हेरिराख्नु भएको हुन्छ होइन। यता मन्दिरमा दर्शन गर्न आउनु भएको छ उता दाइहरू होइन, कहाँबाट हुनुहुन्छ कुनि। यहाँ चाहिँ यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्नु होला, यस्तो छ। यहाँ चाहिँ अब तपाईँको यहाँ चाहिँ आफै नै प्रकट भएको रे भन्नुहुन्छ। हामीलाई पनि थाहा छ, सानो सानो पनि कुनै बनावटीहरू होइन, यहाँ चाहिँ आफै उयो भएको। अनि यहाँ मेन उयोहरू पनि देखाउने छु तपाईँहरूलाई, आफै प्रकट भएको रे भनेर भन्नुहुन्थ्यो। यस्तो छ। यहाँ चाहिँ गुफाहरू छ, हेर्न सक्नुहुनेछ तपाईँहरू सबैजनाले। क्यामेरामा त्यति राम्रो नदेख्दो रहेछ है। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू हाम्रो जलेश्वर मन्दिर। यहाँ चाहिँ धेरै प्रकारको भगवान्हरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना कहाँ कहाँबाट हेरिराख्नुहुन्छ। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। त नमस्ते दाइ, कहाँबाट आउनुभएको? अत्रबलीबाट है। ल दर्शन गर्न आउनु भएको रहेछ दाइहरू। यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बनावटीहरू कुनै पनि छैन, यहीँ प्रकट भएको है। यो कुनै कुनैहरू चाहिँ बनावटीहरू हो। यस्तो छ, सबैजनाले हेर्नुहोला। यहाँ चाहिँ यस्तो छ है सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना। कस्तो क्यामेरामा त्यति राम्रै नहुँदो रहेछ होइन। यसो घुम्न आउनु होला हजुरहरू सबैजना। यहाँ दाई अनि दिदी आउनु भएको छ दर्शन गर्नु। यहाँ चाहिँ दिनमा तपाईँको आउँछ 30-35 जना। बजारको बेलामा त धेरै मान्छेहरू हुन्छ यहाँ, अब अट्दै अट्दैन तपाईँको। यो साउन लागेपछि धेरै ठुलो बजार हुन्छ। यो मन्दिरको पनि अब विकास राम्रो हुँदैछ। पहिला त अब यहाँ माटै माटो थियो, अहिले त यताउता ढलान सलान हालेर अब यस्तो छ। यहाँ चाहिँ बनावटीहरू कुनै कुनैहरू मात्रै बनावटी हो, सबै कुरो यहीँ प्रकट भएको है दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ यो म भित्र छिर्नु मिल्दैन, यो भित्र धाम यत्रो धोन्द्रो छ कि यो भित्र चाहिँ भगवान् हुनुहुन्छ, शिवजी भगवान्, ढुङ्गाको होइन मूर्ति। यो चाहिँ ठुलो स्थान हो यहाँको। अनि तलतिर पनि देखाउने छु तपाईँहरूलाई, के कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ पानीहरू एकदम सुविधा छ, पानी चाहिँ एकदम डेन्जर बवाल सुविधा, पानीको चाहिँ धेरै राम्रो उयो छ।
तपाईँले हेर्नु सक्नुहुनेछ। कस्तो दाईहरू आएर लाज लाग्छ मलाई, कस्तो के है। फेरि भाइले कस्तो खालको भ्लग बनायो भन्नुहुन्छ होला दाजुभाइ दिदीबहिनीहरू, त्यो मलाई लाजै लाग्यो। यस्तो छ है दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै मैले अघि पनि भन्यो, यहीँ पहिला पहिला भन्नुपर्दा यहाँ पवित्र स्थानमा आएर पहिला पहिला चाहिँ यहाँ गाईहरू हराउने, गोरुहरू चराउँदा हराउने भएको अरे कि पहिला पहिला भगवान्ले लुकाउनु हुन्छ भएको अरे। अनि पछि अनि यहाँ ढुङ्गा एउटा शिवजीको ढुङ्गामा चाहिँ सुनेको कुरा हो, हुनु चाहिँ हो। अनि शिवजी भगवान् त्यो ढुङ्गामा लात्तीले हानेर गएको अरे है, लात्तीले हानेको अरे भगवान्लाई। अनि घर पुग्ने बित्तिकै त्यो मान्छे चाहिँ पुरै कस्तो भएर बित्नु भएको अरे भनेर भन्नुहुन्थ्यो। सुनेको हामी बजैहरूले भन्नुहुन्थ्यो यतातिर गाउँतिरको बुढा बुढा पाका मान्छेहरूले। एकदम तपाईँहरू दर्शन गर्न आउनु होला जलेश्वर मन्दिर। यहाँ चाहिँ तपाईँको एकदम मन सफा बनाएर आउनु होला, तपाईँले मागेको चिज पुरा हुन्छ। सबैले यस्तै भन्नुहुन्छ सबैजना। म लोकेसन भन्नुपर्दाखेरि लालबन्दी नगरपालिका 12 नम्बर, वडा नम्बर 12। तपाईँको ठ्याक्क भन्नुपर्दाखेरि तपाईँको जल्किनी मन्दिर पनि भन्छ यहाँ, अनि जलेश्वर मन्दिर पनि भन्छ है। यो गाउँको नाम चाहिँ जल्किनी थियो, मन्दिरको नाम चाहिँ जलेश्वर राखेको दाजुभाइ दिदीबहिनी। यहाँ चाहिँ अर्ग्यानिक चिज हो कि होइन, सबै आफै प्रकट भएको होइन। पहिला पहिला यतातिर सुनहरू पनि पाउँथ्यो अरे भन्थ्यो कि हो कि यो सुनहरू खन्ने यही माथि हो क्या अरे, सुनहरू खनेको जग्गाहरू भनेको यही माथि हो क्या अरे। पहिला पहिला सुनहरू धेरै पाउँथ्यो अरे, खन्दाखेरि भेटिन्थ्यो अरे भन्ने यही जग्गाहरू थियो। मलाई त अब पहिला पहिला बच्चामा त अब यतातिर त कति हिँडेको हिँडेको नि होइन, आमामामा यतातिर त म त पहिला बच्चामा त बाफरे बा तपाईँको त आमामामामा कुसुम बेच्यो, अमला बेच्यो, अम्बक त्यो खाने आँपहरू अम्बकहरू बेच्यो, भुइँकटरहरू बेच्यो। अनि यहाँ पनि छ मन्दिर। सबैजनालाई देखाउन चाहन्छु। खाना खाएको भएर म चाहिँ भित्र पस्नु सकेन होइन, मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ। मान्छेहरू चाहिँ पस्छ, म चाहिँ पस्दिनँ खाना खाएपछि मन्दिरमा। दाजुभाइ दिदीबहिनीहरू है, देख्न सक्नुहुनेछ। अनि कतिपय दाजुभाइ दिदीबहिनीहरू घुम्ने इच्छुक हुनुहुन्छ भने यता आउनुहोला। मलाई पनि भेट्न सक्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ मेरो मनिष लामाको घर कहाँ हो भनेर यता गाउँको मान्छेहरूलाई सोध्यो भने सबैजनाले देखाउनेछ होइन। त्यही त हो नि, तपाईँहरूको माया सपोर्ट आशीर्वाद होइन। म एउटा टिकटकमा पनि धेरै सक्रिय एउटा माया पाएँ होइन। त्यत्रो 4 लाख फलोवर्स भयो, यति धेरै तपाईँहरूले माया गरेर सपोर्ट गरेर मेरो भिडियोहरू सबैजना मिलियन मिलियनमा जान्थ्यो मेरो भिडियोहरू होइन। त्यो आइडी ह्याक भएको छ। त्यही तपाईँहरूको सबैको माया, टिकटकबाटको माया अनि एउटा युट्युबबाटको मायाले गर्दाखेरि चाहिँ यहाँ लालबन्दी सर्लाहीभरिमा चाहिँ मलाई प्रत्येक मान्छेले चिन्छ भनौँ न, प्रत्येकले भन्दा पनि चिन्ने धेरै छ, नचिन्ने पनि छ होइन। मनिष लामाको घर कहाँ हो भन्दाखेरि तपाईँहरूले देखाउनेछ। यहाँ तपाईँहरू यहाँ मन्दिरमा आउनुहुन्छ भने मलाई भेट्न हुनुहुन्छ भने भेट्नेछु, तपाईँहरूले भेट्न पाउनुहुनेछ। त्यही त हो नि, घुमघाम गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, सास रहन्जेल जिन्दगीमा त्यही त हो नि होइन। एकछिन बसौँ न होइन। आइए पाखुरा पनि गल्यो। त्यही त हो नि, हामी एकमुठी सास रहन्जेल यताउता घामघुम दुई वचन मिठो बोल्ने, त्यही त हो नि जिन्दगीमा, अरू के नै चाहिन्छ र होइन। बोली वचन नै सबभन्दा ठुलो कुरा हो होइन। मान्छेहरूले तेरो औकात के छ भन्छ, औकात भनेको हाम्रो खरानी हो कि जिन्दगी होइन। मान्छेहरूले भन्छ नि त तेरो औकात के छ भन्ने मान्छेहरू अहिले यस्तो घमण्डा मान्छे, स्वार्थ मान्छे, अब कलियुग हो यो होइन। धेरै नराम्रो मान्छेहरू पनि हुन्छ। किन हुन्छ भनेदेखि चाहिँ होइन, म जस्तो मान्छेको पनि तपाईँको होइन, अब मेरो टिकटक नै ह्याक गरेर मान्छेले चलायो, मतलब भन्नु खोजेको त्यही हो। राम्रो राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ कि यो संसारमा होइन। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, यस्तै हो होइन जिन्दगी। मैले भनिहाल्यो अघि पनि, यसो घुमघाम गर्नुपर्छ, चिन्नुपर्छ हामीले मान्छे कस्तो के हो, चिन्नुपर्छ होइन। जो जस्तो पाए त्यस्तै मान्छेहरूसँग हामी हिँड्नु हुँदैन। चिनेको भन्दैमा पनि तपाईँको मान्छेको बानी व्यवहार के रहेछ कसो रहेछ बुझ्नुपर्छ होइन। त्यही हो। धेरै कुरा बोल्यो दाजुभाइ दिदीबहिनीहरू, हात पनि पाखुरा पनि गल्यो मेरो त बाबा। अब केही समय पछिको भ्लगहरूमा चाहिँ हजुरहरूलाई म रामबहादुर बमजन, रामबहादुर लिटल बुद्ध रामबहादुर बमजन को गुम्बातिर पनि म तपाईँहरूलाई भ्लग मार्फत म तपाईँहरूलाई देखाउने छु दाजुभाइ दिदीबहिनी। अहिले त म भ्याउँदिनँ किनभने अहिले त यहाँबाट ठ्याक्कै आधी घन्टा जति होला उता। म अर्को कुनै दिन फुर्सद मिलेको बेलामा आएर म हजुरहरूलाई देखाउने छु है दाजुभाइ दिदीबहिनीहरू। सबैजनाले यो भिडियोलाई चाहिँ एकदम धेरै माया सपोर्ट गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू। म पनि एक घन्टा हिँडेर आएको दाजुभाइ दिदीबहिनीहरू है। यसो काम छैन हिजो आज मकै अब तपाईँको पानी नपरेर अब बारीहरू पनि साह्रो भएको छ, त्यही भएर यसो काम छैन घरमा, त्यही भएर ट्याक्क पानी सानी ल्याएर अनि यता फुर्सद मिलाएर थुलुङलुङ कुदेर अनि यतातिर आएको है दाजुभाइ। तपाईँहरूलाई यसो देखाउन नि त मेरो गाउँठाउँ। दाजुभाइ दिदीबहिनीहरू धेरै माया गर्नुहुन्छ होइन सबैजनाले भनेर चाहिँ मैले देखाएको मात्र हो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ यतातिर भन्न चाहन्छु। मैले धेरै कुरो बोलेँ, एउटै कुरा होइन, धेरै दोहोऱ्याएर। अब चाहिँ म पत्थरकोट जान्छु अनि भिडियो पनि अपलोड गर्नेछु। दिनमा एउटा भिडियो हाल्ने हो कि तपाईँहरूले डिसिजन गर्नु दाजुभाइ, मैले दिनमा एउटा भिडियो हाल्ने हो कि दुई दिन तिन दिनमा एउटा भिडियो हाल्दाखेरि राम्रो हुन्छ दाजुभाइ। तपाईँहरूले डिसिजन दिनु होला, उयो गर्नु होला। दिनदिनै अब मेरो त डाटाबाट धेरै उयो हुन्छ, वाइफाई छैन घरमा त। अब यो चाहिँ अब म पसलतिर भन्नाले यता तलतिर झर्दैछु पसलतिर, अनि वाइफाई भएको ठाउँमा गएर अनि हाल्नु पऱ्यो भ्लग। अहिले नै अब बेलुका 5 बजीतिर हाल्नु पऱ्यो। अनि कतिपय दिनहरूमा चाहिँ बिहान आउँछ, कहिले बेलुका आउँछ है मेरो भ्लगहरू। सबैजनाले हेर्नु होला। यति धेरै माया पाएको छ, सपोर्ट पाएको छ मेरो दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू भनेको त मेरो भगवान भगवान भन्छु, किनभने तपाईँहरू नै मेरो भगवान हो। कसैले पनि नराम्रो कमेन्ट गरेको छैन मेरो युट्युब भ्लगहरूमा। यति धेरै मिठो कमेन्ट गर्नुहुन्छ धेरै दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ देश, मैले भने देश विदेशमा रहनुहुने सबैजना त्यही मिठो मिठो कमेन्ट गर्नुहुन्छ। मैले कति भिडियोहरूमा पनि भन्छु दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई केही कुरा मन परेको छैन भने यो गर्ने है भाइ, यो गर्ने है, यस्तो हो उस्तो हो भनेर तपाईँहरूले सिकाउनु होला, यसरी बनाउने भिडियो भनेर सिकाउनु होला हजुरहरूले। म त्यस्तै टाइपले भिडियोहरू बनाउने छु। यस्तो छ पानीहरू त यसरी जलङ लङ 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 आउँछ नि तपाईँहरूको यसरी ट्याक्क। अर्ग्यानिक ठाउँ, अर्ग्यानिक भिडियो। म एडिट गर्दैन भिडियोहरूलाई, एडिट सिडिट केही गर्दिनँ, त्यत्तिकै बनाएर ट्याक्क हालिदिने। अनि त्यस्तै हो, ट्याक्क हालिदिन्छु म, त्यो बाहिर म्युजिकहरू केही राख्दिनँ। अनि दाजुभाइ दिदीबहिनीहरू, यत्रो 60,000 61,000 मेरो सब्सक्राइब पुगेको छ, त्यसमा धेरै धेरै धन्यवाद। सबैभन्दा मेरो हजुरहरूले माया गरेर सपोर्ट गरेर युट्युबलाई सब्सक्राइब गरेर त्यत्रो पुऱ्याउनु भएको छ थोरै समयमा के। यति धेरै माया गर्नुहुन्छ, माया गरेर पुग्यो, धेरै धेरै भन्दा धेरै धेरै धन्यवाद। यस्तो छ है दाजुभाइ बाटोघाटोहरू हाम्रो हेर्नुहोस्, यस्तो छ दाजुभाइ, यस्तो छ, यस्तो छ, यस्तो छ। अनि यता पनि देखाउने छु हजुरहरूलाई यस्तो भिर पाखाहरू होइन, हेर्न सक्नुहुनेछ। त्यही त हो नि। पानीको कुवा हो, कुवा हो। यो यहाँ फेरि बिचमा यहाँ खाल्टा अलिकति खाल्टा खन्ने बित्तिकै पानी निस्किहाल्छ कि। यतातिर यस्तो छ, फेरि मेरो घरतिर चाहिँ लास्टै गाह्रो छ कि पानी उयो गर्नुलाई होइन। यतातिर त एकदम राम्रो छ, यतातिर पानी चाहिँ चिसान ठाउँ हो है, यस्तो छ, राम्रो छ। मेरो घरतिर चाहिँ अलिक कस्तो छ कि पानीको अलिक सुविधा, पानी छ ठाउँमा छ, तर टाढा छ पानी लिनु चाहिँ, त्यही हो। देख्न सक्नुहुनेछ यतातिर होइन दाजुभाइ दिदीबहिनीहरू यसरी ठ्याक्क। ला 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 ला। के कस्तो कमेन्ट गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै तपाईँहरूले दाजुभाइ दिदीबहिनीहरू बिन्ती छ मेरो होइन, मोनिटाइज पनि गर्नु सकिरहेको छैन। अब हुनेवाला त छ, मोनिटाइज गरिदिन्छ भन्नुभएको छ दाइहरूले काठमाडौँबाट कता कताबाट होइन। यति धेरै माया सपोर्ट, यति धेरै भ्युजहरू गइरहेछ मेरो युट्युबमा होइन। 30,000, 50,000, 70,000, लाख लाख, 2 लाख, 2.5 लाख, लगभग 3 लाखसम्म पुग्नु पुग्नु थालेको छ कि। यति धेरै थोरैसम्म यति धेरै माया पाएको भने त म यति धेरै आफूलाई यति भाग्यमानी ठान्छु कि भन्दा पनि सबै चाहिँ मेरो लागि भगवान् बन्नुभयो कि। मेरो सबै मेरा प्रिय मेरो युट्युब फ्यामिली भनौँ न, मेरो परिवार है। यसरी हेर्न सक्नुहुनेछ तपाईँहरूले यतापट्टि यताउता होइन, यो डाँडाहरू यस्तो छ, हजुरहरू सबैजनाले हेर्न सक्नुहुनेछ। अनि भिडियोलाई पनि तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला अनि साथीहरूलाई पनि सेयर गर्नुहोला। म चाहिँ यसरी सरर भिडियो बनाउँछु, म्युजिक एउटा पनि लगाउँदिनँ। तपाईँहरूले मैले यसरी मेरो बोली लगायत मैले गरेको कुराहरू हजुरहरूले रुचाउनु भएको छ, माया गर्नुभएको छ। मतलब के भन्छु भने होइन, जिन्दगीमा यति धेरै खुसी चाहिँ म यति धेरै खुसी भएको छ कि होइन, म धेरै दुःख सङ्घर्ष गरेको मान्छे होइन, यति धेरै खुसी भएको छु कि होइन। मसँग को छ तपाईँहरूले देख्नु भएको छ, म भ्लग बनाएर हिँड्छु, टिकटकहरू बनाउँछु होइन। मसँग साथी नै छैन कोही पनि। मेरो सहारा यो एउटा फोन छ होइन, एउटा मोबाइल छ, अनि तपाईँहरूको माया छ, सपोर्ट छ। तपाईँहरूले गरेको कमेन्टहरू म हेरिरहन्छु। अनि हजुरहरूले मैले तपाईँहरूको युट्युबलाई सब्सक्राइब तर भ्याउँदैन कि, त्यति धेरै माया गर्नुहुन्छ। अनि मैले अनि त्यो हुन्छ नि त, लाइक चाहिँ म सबैलाई लाइक गरिरहेको हुन्छ, तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। मैले सबैजनालाई लाइक होइन, त्यो लभ लभ दिन्छ नि त यसरी, त्योहरू चाहिँ मैले गरिरहेको हुन्छ। त्यो पानको पात भन्छ नि, त्यस्तो गरिरहेको हुन्छ। ट्याक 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 थिच्छ नि त तपाईँहरूले लाइक गर्दा, म सब प्रत्येकलाई लाइक गरिरहेको हुन्छ। धेरै खुसी एकदम। अनि यसो यसो बाउला जस्तो पनि लाग्छ कि म आफूलाई आफूले बाउला कि कस्तो के, अब एक्लै बोलेर हिँड्नु पर्दाखेरि होइन, कोही साथी आएर यसरी मोबाइल समातेर होइन उयो गर्ने मान्छे नै छैन भनौँ न होइन। यसरी टक्क यताउता देखाउने, यस्तो उस्तो सिकाउने मान्छे पनि छैन गाउँठाउँमा। अनि कतिपय मान्छेहरू चाहिँ यो भाइ बिचरा यस्तो छ, यो भाइलाई चाहिँ अलिकता सपोर्ट गर्नुपर्छ भन्ने मान्छे पनि छैन होइन। तपाईँहरू भनेको त मेरो त एउटा भगवान् हो। तपाईँहरू यति टाढाबाट चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ, आशीर्वादहरू दिनुहुन्छ होइन। भाइको एकदम राम्रो होस्, युट्युबबाट चाहिँ धेरै उयो होस् भन्नुहुन्छ तपाईँहरूले होइन। एकदम खुसी लाग्छ कि मलाई त धेरै। फलिफाप होस् भाइको युट्युबबाट पनि आम्दानी होस् भन्नुहुन्छ। तर मेरो मोनिटाइज भएको छैन। मोनिटाइज भयो भने सायद आम्दानी हुन्छ होला। जिन्दगी आज छ भोलि छैन होइन। त्यही त हो नि। मान्छेहरूले भन्छ ए औकातको कुरो गर्छ, तेरो औकात के छ, यसो छ। मेरो औकात जे जस्तो भए पनि होइन, मसँग भएको कुरो त्योसँग छैन, त्योसँग भएको कुरो मसँग छैन, त्यही हो मान्छेको औकात भनेको चिज। अनि मेन कुरो चाहिँ एकचोटि मान्छे जो जस्तो सुकै जेसुकै कमाओस्, जेसुकै होस्, एकचोटि मान्छे मरेर जानु छ कि होइन। जतिसुकै धन सम्पत्ति कमाए पनि, कमाउँदै नकमाए पनि मरेर जाने हो, शरीर हो। बरु सक्छौ भने आफूभन्दा धेरै आर्थिक अवस्था मान्छेहरूलाई आफूले सकेको 100 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, एक बोरा चामल किन नहोस्, त्यसरी आफूसँग छ भने दिने हो कि। एउटा मान्छे भएर मानवता भएर चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर कति मान्छेहरू चाहिँ त्यस्तो एकदम धेरै कतिपय मान्छेहरू चाहिँ एकदम बुझ्ने मान्छेहरूले गरिरहेको छ। अनि कति मान्छेलाई जति पैसा भए पनि, जति करोडौँ अरबौँ पैसा भए पनि 1 रुपियाँ पैसा दिँदैन। झन् यो पैसा त्यत्रो, झन् त्यत्रो पैसा, योभन्दा योलाई कसरी डबल बनाउने, यो पैसालाई झन् कसरी उयो गर्ने भन्नेतिर मात्रै लागेको हुन्छ कि। त्यस्तो मान्छेहरू चाहिँ त्यो सोद्धा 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 एक दिन मरेर जान्छ त्यस्तो मान्छेहरू चाहिँ, त्यो हुन्छ। म चाहिँ यो युट्युबबाट यो मोनिटाइजहरू भएर इन्कमहरू केही भयो भने म तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ पनि यो क्षेत्रमा पनि धेरै आर्थिक अवस्था धेरै कमजोर मान्छेहरू, अलि बाढाबुढी छोराछोरीहरूले नहेर्ने मान्छेहरू छ। युट्युबबाट इन्कम भयो भने म तपाईँहरूले देख्नु मैले भ्लगै बनाउने छु कि एक बोरा चामल काँधमा राखेर चाहिँ मैले यसरी भ्लग बनाउने छु। किनभने भ्लगमा तपाईँहरूलाई देखाउने छु इन्कम भयो भने यो केही उयो भयो भने, किनभने होस् न त मैले नगरे त होइन। टिकटकबाट मैले धेरै माया पाएर लाइभतिर बस्दाखेरि धेरै उयो भएर मैले मान्छेहरूलाई तपाईँहरूले फेरि गफ लायो भन्ला, कति मान्छे मेरै गाउँठाउँ यही सर्लाही जिल्लाको मान्छेले मैले चार पाँच घर मान्छेलाई चाहिँ मैले सपोर्ट गरेको हो कि। त्यस्तो मान्छे म पनि हो टिकटकबाट चाहिँ है दाजुभाइ दिदीबहिनी, युट्युबबाट होइन, युट्युब टिकटकबाट आएको इन्कमहरूबाट चाहिँ मैले त्यसरी गरेको मान्छे हो। म आफ्नै जिल्लामा बसेर आफ्नै भनौँ न यहाँ होइन एउटा पवित्र भगवान् यहाँ यता भनौँ न स्थानमा बसेर म झुट कुरा बोल्दिनँ, त्यसरी गरेको मान्छे। किनभने ओहो यस्तो मान्छे एउटा हात नहुने मान्छेले यसरी गर्दो रहेछ, हामी पनि गरौँ न भन्ने एउटा मान्छेलाई एउटा इच्छा जागोस्। यस्तो आर्थिक अवस्था आफ्नो स्थिति यस्तो हुँदा हुँदा पनि अरूलाई यस्तो गर्दो रहेछ भन्ने एउटा मान्छेलाई होस्, एउटा बाटो देखाउने हो, नाम कमाउनुको लागि होइन, नाम कमाउनुको लागि होइन। केही कुरा हामीले कहाँबाट अरूबाट सिक्नुपर्छ भनेदेखि हामीबाट पनि केही कुरा मान्छेले सिकोस् भन्ने चाहिँ मलाई लागेको छ। त्यही भएर यो युट्युबबाट केही इन्कम भयो भने म धेरै मान्छेहरूलाई हेल्प गर्नेछु, सपोर्ट गर्नेछु मैले सकेको होइन। त्यही त हो नि, जिन्दगीमा के छ र होइन। बिहान एक छाक बेलुका एक छाक, त्यति नै मान्छेले खोजेको त्यही त हो नि। यो राजनीति विकास भन्छ नि त, यताउता विकास सिकास भन्छ, मान्छेले चाहेको राम्रो बाटो, एउटा पानी बाटोको एउटा राम्रो सुविधा होस्, पहिरो नजाओस्, विकासको लागि यो हो कुरा होइन। मान्छेले चाहेको त्यही त हो, त्योभन्दा ठुलो के र कुरा के नै हो र। ए बङ्गलै ठडाउनुपर्छ भनेर सपना बोकेर पनि हुँदैन कि होइन। यस्तो मान्छेले ए प्रगति गर्यो, मैले चाहिँ के गर्ने, मैले गरेन, म बिग्रियो, यत्रो घर बनाउनु पाए त हुन्थ्यो भनेर आफूले गर्दै नगर्ने मान्छेले गर्यो भने चाहिँ के गर्यो भने चाहिँ ओहो भनेर चाहिँ मान्छेहरूले खुट्टा तान्ने होइन हुन्छ कि मान्छेहरू यो ठाउँमा धेरै राम्रो नराम्रो मैले भनिहाल्यो। मान्छेले के गर्यो भने के उयो गर्यो भने हो यसलाई चाहिँ कसरी तल गिराउने भनेर उयो हुन्छ। सपना देख्नु गलत होइन होइन, तर सपना देख्नु पाइन्छ, तर आफूले गर्नुपर्छ। त्यो मान्छेलाई ए मान्छेले गर्यो भनेर चाहिँ मान्छेले खिसी गर्ने, कुरा काट्ने यस्तो उस्तो पनि छ क्या। कतिपय मान्छेहरू चाहिँ राम्रो राम्रो काम मिहिनेत गरेर धेरै पसिना बगाएर बङ्गला बङ्गला ठटाएको छ, त्यो मान्छेहरूलाई चाहिँ म सलाम ठोक्छु कि। मैले पनि देखिरहेको छु कि कति मान्छेहरू होइन यति धेरै मिहिनेत गरेर यति धेरै उयो गरेर चाहिँ एक रुपियाँ हिनामिना नगरिकन, सरी कसैको नराम्रो काम धन्दा सन्दा भन्छ नि त, दुई नम्बर धन्दा सन्दा नगरिकन त्यस्तो आफ्नै मेहनतले उयो गरेर चाहिँ कति राम्रो प्रगति गर्ने मान्छेहरू पनि देखिरहेछ होइन। त्यही हो, मैले धेरै बोल्यो, माफ गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू, माफ गरिदिनु होला। किनभने मैले भने अझै कुरा धेरै केही कुरा जानेको छैन, मैले जानेको बुझेको मैले बोल्यो। कति कुराहरू चाहिँ मैले सिक्नुपर्ने हुन्छ है दाजुभाइ दिदीबहिनीहरू। यसो लोकेसन देखाउँदा देखाउँदै गफ बढी गरेँ है दाजुभाइ दिदीबहिनी मैले, यस्तै हो, के गर्नु त। यहाँ यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अब चाहिँ गाउँठाउँ म घरबाट चाहिँ 1.5 घन्टा हिँडेर आयो भनौँ न होइन। मन्दिर जलेश्वर मन्दिरबाट यसरी बाटोघाटो हेर्दै आएको छु। राम्रो छ, ठिकै छ। यतातिर पनि विकासहरू नगरपालिका हो, यत्तिको हुनुमा त कुनै ठुलो कुरा पनि होइन यो। अब यहाँ कुनै गाउँपालिकाहरूमा चाहिँ अब तपाईँको पिच रोडै भइरहेको छ, हाम्रो नगरपालिकामा चाहिँ भएकै छैन भनेर पनि वाडालाई नराम्रो भन्ने कुरा पनि होइन। यो त अलि दुर्गम क्षेत्र हो, एकैचोटि ग्लामग्लुम त्यो हुने राम्रो गरिरहेछ यहाँको वाडा अध्यक्ष दुर्गाबहादुर आले दाई, एकदम राम्रो मान्छे हो। मलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ उहाँले होइन, यही भन्छु होइन। अब दुर्गम क्षेत्रमा अब बिस्तारै बिस्तारले चाहिँ बाटोहरू बनिरहेको छ, बाटोमा नल अझ ढलहरू हालेको छ, पहिरो गएको ठाउँमा ढलान हानेर उयो गरेको छ होइन। त्यही त हो नि दाजुभाइ दिदीबहिनीहरू, कुरा गर्दा गर्दा कहाँबाट कहाँ कहाँ पुऱ्याइदियो मैले दाजुभाइ, मलाई माफ गरिदिनु होला गल्ती भए दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूलाई मनमा जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु।
अनि सबैजना एकदम एकदम भनेपछि भसक्कै बिर्सिन्छ फेरि। यहाँबाट ठ्याक्कै यो गाउँमा पुग्छु म अब। यो लगन्ती खोला हो है दाजुभाइ, यो गाउँमा पुग्नु बाँकी छ अब है दाजुभाइ दिदीबहिनी। म यो गाउँमा पुग्छु है दाजुभाइ। अब म यो गाउँमा पुग्छु। यो पत्थरकोट अहिले चाहिँ म 12 नम्बर छु, मेरो वाडा, मेरै वाडामा। यो चाहिँ 13 नम्बर। पहिला त एउटै वाडा थियो, हामी यहाँ 1 नम्बर थियो, त्यहाँदेखि त सबै वाडा छुट्यायो कि अहिले त अब यो नारायण खोला सबै एउटै थियो। अहिले त अब यहाँ शिव वैद्य वाडा अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ श्रेष्ठ शिव वैद्य श्रेष्ठ वाडा अध्यक्ष हुनुहुन्छ 13 नम्बरमा। हाम्रो यहाँ 12 नम्बर चाहिँ दुर्गाबहादुर आले मगर दाई हुनुहुन्छ। यहाँ चाहिँ के बनाएको, टुइन बनाएको रहेछ। यहाँबाट घामले के देख्दिनँ यार, के देख्दिनँ भने यहाँबाट सिधै उहाँ पारी जाने टुइन बनाएको रहेछ कि। यहाँबाट हेर्नु न, अलिअलि डोरी देखिरहेछ नि, हो त, हो क्या अरे। ल दाजुभाइ दिदीबहिनीहरू सबैजना लाई धेरै धन्यवाद। भिडियो तपाईँहरूको फुर्सद टाइम छ भने तपाईँहरूको होइन, कतिपयको काम धन्दा हुन्छ, काम धन्दा भए पनि दाजुभाइले कमेन्ट अनि युट्युबलाई सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। सब्सक्राइब चाहिँ सबैले नबिर्सिकन सब्सक्राइब गर्नु होला। अनि टाइम मिल्यो भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो लाग्छ त्यस्तै प्रतिभा त्यस्तै कमेन्ट गर्नु होला, यही भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू सबैजना, मेरो दाजुभाइ दिदीबहिनीहरू। अनि भिडियोहरू चाहिँ म भ्लगहरू चाहिँ तपाईँको कि बेलुका कि बिहान, कि बेलुका कि बिहान म भिडियो मेरो आउनेछ दाजुभाइ भ्लगमा चाहिँ है। दाजुभाइ दिदीबहिनी सबैजनालाई यही भन्न चाहन्छु। ठिक छ। अब यो भिडियो चाहिँ मैले वाइफाई बाटोमा गएरै हाल्नुपर्ने हुन्छ। अब यहाँ अब कति तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि डाटाबाट हाल्यो भने 2 दिन पनि जाँदैन है। अब धेरै लङ टर्म डाटा वाइफाई लाइन छ भने वाइफाई छ, छैन भने त अब यो भोलि बिहान हाल्ने हुन्छ। अब आज कति गते, 16 गते हो क्या अरे नेपालमा अहिले, आज 16 भोलि 17 गते। आजै हाल्यो भने आज बेलुका तपाईँको कति बज्यो अहिले थाहा छैन, 2-3 बज्यो होला कति, भोलि 5 बजीतिर आउँछ होला भिडियो। अनि उयो भएन भने आउँछ नि तपाईँको बिहान 5 बजीतिर, वाइफाई छैन रहेछ भने। ठिक छ, त्यस्तो छ बाटोघाटो दाजुभाइ दिदीबहिनीहरू सबैजना। यस्तो पानी परेको छैन, यस्तो गर्मी छ कि बाफरे बाफ। पानी पनि तपाईँको त कुवा त्यो लगन्ती खोला पनि तपाईँको तातो तातो भइरहेको हुन्छ कि, यस्तै छ त अब के गर्नु त होइन। अनि सबैले नबिर्सिकन युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। मुटुको त के कुरा के करायो, ट्याक ट्याक लटक ट्याक ट्याक करायो त बा। म सानोमा पढ्ने, म त 2 कक्षामा पढेको मान्छे हो, मिसको घर आइपुग्यो। म सानो पढ्थेँ, मिसको घर आएँ हाम्रो मिस म्याडमको। पहिला त मिस भन्ने म्याडम बिहे गर्नु भइसक्यो, अहिले त मिसको घर आइसक्यो। त्यो काम गर्दै हुनुहुन्छ हाम्रो म्यामको घर। मिस पनि मिस, मिस दिदी, मिस दिदीहरू भन्नुहुन्छ क्यारे। त्यही घर हो, यही घर हो म्यामको घर चाहिँ। एकछिन थकाइ मारौँ न होइन दाजुभाइ दिदीबहिनीहरू। एकछिन थकाइ मारौँ। अब योभन्दा पछिको भिडियोहरूमा चाहिँ तपाईँहरूलाई रामबहादुर बोमजन लिटल बुद्धको उयो देखाउने छु हजुरहरूलाई। ठ्याक्कै आइपुग्नु त आइपुग्यो, अब लङ भिडियो हाल्यो भने अब धेरै अब अपलोड गर्नु ढिलो हुन्छ। रामबहादुर बोमजन गुरु बस्ने ठाउँ चाहिँ उहीँ पर हो है हजुर। रामबहादुर लिटल बुद्ध भन्छ नि त, म देखाउने छु। कतिपय भिडियो पछिको भिडियोहरू म तपाईँहरूलाई देखाउने छु है दाजुभाइ। त्यो फुर्सद टाइम मिलाएर। अनि यतातिरको सबै लोकेसन यता भन्नु डेन्जर बवाल छ तपाईँहरूको। यहाँ रोड छ नि त, यो सबै यहाँसम्म पिच गएको रहेछ यो मन्दिरको लागि। यो चाहिँ मन्दिर जाने बाटो हो, जलेश्वर मन्दिर जाने बाटो हो दाजुभाइ दिदीबहिनीहरू। ल हुन्छ, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। सम्पूर्ण दिदीबहिनी दाजुभाइ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि युट्युबलाई सब्सक्राइब गर्नुहोला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि भुटानबाट हेरिराख्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना, हामी सबैजनाले तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोला, माया गर्नुहोला। जय होस्, जय नेपाल। ओके, नेक्स्ट टाइम आउनेछु भिडियो। ल ल है, सलाम छ मेरो दाजुभाइ दिदीबहिनीहरू।